मलाई लागेको चाहिँ, मैले सुरुदेखि नै बोल्दै आइरहेको छु, मलाई लागेको चाहिँ के छ भने 76को 3 बाहेक अरू विकल्पै छैन। किन भन्दाखेरि दुई अन्तर्गतको यो सरकार, यो दुई अन्तर्गतको सरकारले विश्वासको मतको प्रक्रियामा अगाडि नभएको भए त्यो अर्को कुनै किसिमबाट त्यसलाई व्याख्या गर्न मिल्थ्यो, 76को 2 नै हो कि भनेर। तर अब सरकारले अथवा नेतृत्व गरिरहेको सरकारको पार्टीले, नेकपा माओवादी केन्द्रले जब संसदमै गएर फेस गर्ने, विश्वासको मत माग्ने भनेपछि अब दायाँ बायाँ राष्ट्रपतिले अब दुई अन्तर्गत, अब एक अन्तर्गत त जान सक्ने कुरै भएन, दुई अन्तर्गत नेपाली काङ्ग्रेस र एमालेको बीचमा भएको सम्झौता र गठबन्धन बमोजिम दुई अन्तर्गत सरकार गठन गर्न मिल्दै मिल्दैन। किन भन्दाखेरि तीनमा जुन व्यवस्था छ त्यो तिनकै व्यवस्था आकर्षित हुन्छ भन्ने कुरो तिनले प्रष्ट रूपमा बोलेकै छ। किनभने दुई अन्तर्गतको चाहिँ एउटा व्यक्ति विशेषले दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्ने हो। अब त्यो समर्थन प्राप्त गर्ने क्रममा भोलि समेत पाँचचोटि चाहिँ विश्वासको मतमा मागिसकेको एउटा प्रक्रिया हुन्छ। तर चाहिँ विश्वासको मत माग्ने अधिकार प्रधानमन्त्रीमा निहित हुन्छ। सरकार गठन सम्बन्धी विश्वासको मत एउटा प्रक्रिया हैन, धारा 76(4) ले तोकिएको छ। 76(4) ले किन भन्दाखेरि सबै जुनसुकै चाहिँ प्रधानमन्त्री भए पनि उनले विश्वासको मतमा त जानै पर्छ 30 दिनभित्र। एउटा मेजोरिटीको चाहिँ के छ भन्दाखेरि मेजोरिटीको एकको अभ्यासमा त्यो अर्कै प्रश्न हो। एकको चाहिँ 76(1) को जसको मेजोरिटी हुन्छ त्यो स्वत चाहिँ के छ भने देखिने हो। अरूले त जो अल्पमत छन् कसैको पनि मेजोरिटी पुग्दैन भने जसले चाहिँ के छ भन्दाखेरि 76(2 अन्तर्गत एउटा सामान्य सदस्यले र 76 त्यो त्यस्तो सदस्य जुन छ उसले विश्वासको मत माग्दा 76(3 अन्तर्गत चाहिँ के छ भन्दाखेरि विश्वासको दुई अन्तर्गतको सरकारले 3 अन्तर्गत चाहिँ गर्दाखेरि उसले पाएन भनेदेखि त लार्जेस्ट पार्टी भन्छ नि त। 3 अन्तर्गत लार्जेस्ट पार्टी अहिले नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस जानुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसले आफूले पाएको संवैधानिक सुविधालाई परित्याग गरेर नेकपा एमालेलाई प्रधानमन्त्री जुन उहाँहरूले चाहिँ दिन मन्जुर गर्नुभएको छ त्यो संवैधानिक होइन। घटनाक्रम र संविधानको व्यवस्थालाई मिलाएर हेर्नु पर्यो नि। अब राष्ट्रपतिले चाहेर संविधानको धारा 76(1 अन्तर्गत आउनु भनेर भन्दाखेरि संसदमा छ त छैन नि, एक अन्तर्गत कसैको मेजोरिटी छैन। राष्ट्रपतिले भनिदियो 76(1, अनि को हुन्छ त सरकार? 76(1 अन्तर्गत त सरकार छ। अब 76(2 को व्यक्ति हो नि त, दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको समर्थन प्राप्त गर्ने कुनै संसदको कुनै सदस्य भन्छ, प्रतिनिधि सभाको सदस्यले। अब सुरुमा त सबैले झ्यारपझुरुप चाहिँ समर्थन दिएकै हो। फेरि चाहिँ के छ भनेदेखि एमाले काङ्ग्रेसले पहिले सुरुमा एमाले गडबड गर्यो, काङ्ग्रेसले गडबड, फेरि एमाले, यो त चक्कर चलिरहेछ। पटक पटक विड्रो गर्ने बित्तिकै विश्वासको मत त चारचोटि त लिइसक्नुभयो, त्यो चाहिँ धारा 100 अन्तर्गत। किन भन्दाखेरि यो अल्पमतमा पर्यो कि यो प्रधानमन्त्री भनेर क्वेसन गर्ला भनेर धारा 100 छ नि, संविधानको धारा 100ले चाहिँ जहिले पनि उहाँले चाहिँ धारा 100ले भन्छ विश्वासको मत लिन चाहेको बेलामा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिन सक्छ। अब यो चाहिँ के छ भने सरकार गठनकै प्रक्रिया, सरकार गठन गरिसकेपछि पनि प्रधानमन्त्रीले चाहिँ पटक पटक चाहिँ उनले चाहिँ आफ्नो मेजोरिटी सो गर्न सक्छ। त्यो उसको चाहिँ के छ इच्छा र चाहिँ डिस्क्रिसनरी पावर भन्छौँ हामीले, उसको स्वविवेकी कुरा हो। होइन, उहाँहरूको चाहिँ अब मध्यरातमा अब संविधान पढेर उहाँहरूले सम्झौता गर्नुपर्ने। अब नेपाली काङ्ग्रेसले संविधानै त हेरेन त म भन्न सक्दिनँ, त्यत्रो ठुलो पार्टी। एमालेका साथीहरूले पनि संविधानै नपढेर त्यो सम्झौता गर्यो त भन्न सक्दैन। तर उहाँहरू मध्यरात थियो, अब भ्याउनु भयो भ्याउनु भएन उहाँहरूका कुरा हो। तर चाहिँ के छ भन्दाखेरि नेकपा एमालेको खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री दिने भनेर जुन राजनीतिक निर्णय गर्नुभयो, उहाँले गठबन्धनको निर्णय गर्नुभयो, नाममा राष्ट्रिय सरकार, अब चाहिँ के छ भन्दाखेरि जे नाम पनि उहाँले राख्न सक्नुहुन्छ, तर उहाँको त्यो सम्झौता नै विधिसम्मत छैन, संविधान अन्तर्गत छैन कि उहाँहरूको त्यो। अनि अदालतमा पनि जाला, अदालतमा गइराखेको पनि छ। खड्गप्रसाद ओलीजी पटक पटक अदालतमा प्रतिवादी भएर गइराख्नुभएकै मान्छे हो होइन।
उहाँ चाहिँ पहिला पनि दुईचोटि संसद विघटन हुँदा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले राष्ट्रपतिलाई चाहिँ के छ भन्दाखेरि संसद विघटन गर्न सिफारिस दुईचोटि गर्नुभयो। त्यसैले यस्तो कुरामा उहाँले पनि संविधान पढेको छैन भन्ने त मलाई लाग्दैन, तर पनि संविधानलाई चाहिँ अलिकता चाहिँ संविधानभन्दा बाहेकको बाटो हिँड्न चाहिँ उहाँ निरन्तर प्रयासरत हुनुहुन्छ। कोशी सरकारकोमा त विश्वासको मतमा कहाँ जानुभयो त? उहाँ विश्वासको मत माग्न गएको होइन नि। अब उहाँ बिचमै जानुभयो, फेरि चाहिँ कहाँबाट चाहिँ गर्ने त भन्दा अब कोही नआएपछि त दुई अन्तर्गत अहिले पनि पुष्पकमल दाहाल प्रचण्डले यदि चाहिँ राजीनामा दिएको स्थितिमा भए संसदमा फेस नगरेको स्थितिमा दुईभित्र पनि त सरकार बन्न सक्छ नि, त्यो चाहिँ हामी बुझेका छैनौँ र। अब अहिले त के छ भन्दाखेरि दुई अन्तर्गतको सरकारको इन्ड हो, दुई अन्तर्गतको सरकार पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। अब उहाँले चाहिँ के छ भने संसदमा गएर फेरि विश्वासको मत दियो भन्दा विश्वासको मत दिएन भने अर्को तीन अन्तर्गत त के छ भन्दाखेरि लार्जेस्ट पार्टीलाई बोलाउनै पर्यो राष्ट्रपतिले। त्यो हेर्नु पर्यो क्या, दुईको स्थिति र तिनको स्थिति। दुईमा व्यक्तिलाई चाहिँ के छ भने समर्थन गर्ने हो, व्यक्तिलाई समर्थन एउटा संसदको सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई चाहिँ राजनीतिक पार्टीले विश्वास गरेर विश्वासको मत दिने हो। तीन अन्तर्गत चाहिँ के छ भने लार्जेस्ट पार्टीलाई उसले पनि फेरि विश्वासको मत त सो गर्नुपर्छ फेरि 30 दिनभित्र। त्यस कारणले अहिले प्रक्रिया के हो त भन्दाखेरि त्यो इन्ड 76-2 को अवस्था नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल मलाई चाहिँ विश्वासको मत दिनुहोस् भनेर भन्ने बित्तिकै नदिने बित्तिकै त्यो दुईको प्रोभिजन सिद्धियो। त्यसको चाहिँ के छ भन्दाखेरि अवस्था सिद्धियो। त्यत्रो प्रधानमन्त्री जस्तो दिने कुरामा संविधान हेरेर दिनु पर्यो नि त, संविधान पढेर दिनु पर्यो नि त। अब पढेको छैन भनेर त मैले त्यत्रो चाहिँ के छ भने शीर्षस्थ हाम्रो देशको नेताहरूले उहाँहरूले नै बनाएको संविधान हो होइन, उहाँले पढेको छैन भन्न त बिल्कुल मिल्दैन। त्यो कसैले पनि त्यो कुरो सोच्नै हुनुहुन्न होइन। संविधान राम्रो पढ्नुभयो, तर पछि के छ भने उहाँहरूको सिग्नेचर चाहिँ मध्यरातमा 7 बुँदे जो गर्नुभयो त्यो बेलामा चाहिँ उहाँहरूले पढ्नुभयो कि पढ्नु भएन तपाईँ हामीले देखेका छैन। अँध्यारो कोठामा मध्यरातमा गर्नुभयो, जुन कि के छ भने रुलिङ पार्लियामेन्ट प्रधानमन्त्रीलाई भने हुन्थ्यो नि त, प्रधानमन्त्रीलाई अब तपाईँको पाला सिद्धियो, अब हामी आफै हुने हो भन्ने एउटा कुरा। अर्को कुरो, दुई दुईवटा शक्तिशाली पार्टी, सत्ता पक्ष र प्रतिपक्षमा बस्नुपर्ने पार्टी दुई दुई जोल्टिएर किन जानु पर्यो सरकारमा? अनि उहाँहरूले चाहिँ त्यो गरेकै दिन चाहिँ संविधान संशोधन है भनेर कराउनु भएको छ। अब संविधान संशोधन चाहिँ के छ भन्दाखेरि उहाँहरूले जुन भन्नुभएको छ संविधान संशोधन के को लागि गर्ने, उहाँहरूले जवाब दिन सक्नु भएको छैन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आधिकारिक धारणा चाहिँ सार्वजनिक भइसकेको छ। नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार बन्दछ भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा हो अथवा औपचारिक धारणा हो। अब बाहिर कानुनका ज्ञाता, संविधानका ज्ञाताहरू यसमा मत बाजिएको छ। कसैले धारा 2 अन्तर्गत बन्छ भनेको छ, कसैले धारा 3 अन्तर्गत बन्छ भनेको छन्। मैले पनि यहाँभन्दा अगाडि सार्वजनिक रूपमा व्यक्त गरिसकेका छु, मैले धारा 2 अन्तर्गत नै बन्छ भनेर। तर अहिले अब मैले त्यसलाई अडान लिने कुरा नि भएन, मेरो विषय नि भएन। यो चाहिँ राष्ट्रपतिको डिस्क्रिसनरीमा, राष्ट्रपतिको विवेकमा भर पर्ने कुरा हो। उदाहरणको निम्ति दुईटा ठुला दल सरकार खाली हुनासाथ दुईटा ठुला दलले संयुक्त निवेदन दिएर राष्ट्रपति कहाँ हामीलाई धारा 2 अन्तर्गत, उपधारा 2 अन्तर्गत सरकार बनाइ पाऊँ भन्न गए भने राष्ट्रपतिले सूचना जारी गर्न पर्दैन, किनभने उहाँलाई त दुईटा दल गए। अब होइन, म चाहिँ नि सूचना जारी गर्छु र 3 को चाहिँ नि सरकार बनाउँछु भनेर उहाँले उपधारा 3 बमोजिमको सरकार बनाउन चाहनुभयो भने सूचना जारी गर्नु पर्दैन, उपधारा 3 को सरकार तोकिदिन सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो पार्टीको आधिकारिक धारणा अनुसार राष्ट्रपतिले गरे भने। यसमा मेरो चाहिँ धारणा के थियो भने छ भने एउटा एक नम्बर धारणा यसमा कोशी प्रदेशमा यो बारेमा विवाद अलि फरक भए पनि सर्वोच्च अदालतले आफ्नो भर्डिक्ट दिएको छ।
दोस्रो चाहिँ कुरा के छ भने मनमोहन अधिकारीजीको पालामा 2047 को संविधान अनुसार नै त्यसमा उपधारा 5 थिएन, अरू यस्तै थियो। त्यसमा पनि सरकार चाहिँ नि बन्न सक्छ है, दोहोरिन्छ भनेको छ। अब व्यक्तिगत रूपमा मैले भन्दा पनि के छ भन्नु होला भने उपधारा 2 एउटा सांसदले प्रयोग गरिसकेपछि फेरि त्यो उपधारा 2 अर्को सांसदले प्रयोग गर्न पाइन्न भनेर व्याख्या गर्नु रिग्रेसिभ हुन्छ, प्रतिगामी हुन्छ। हाम्रो मूलभूत उद्देश्य के हो भने को प्रधानमन्त्री बन्छ भनेर व्याख्या गर्ने होइन, अनुहार हेरेर व्याख्या गर्ने होइन। यो संविधानको दूरगामी टिकाउ कसरी हुन्छ भनेर व्याख्या गर्ने हो। उदाहरणको निम्ति यदि चाहिँ नि उपधारा 2 एकचोटि प्रयोग गरेपछि अर्कोचोटि प्रयोग गर्न नपाउने हो भने उपधारा 3 मा जाने भयो। उपधारा 3 मा पनि एकचोटि प्रयोग गरेपछि अर्कोचोटि अर्कोले प्रयोग गर्न नपाउने हो भने 4मा के अरे 5मा जाने भयो। 4मा अर्थकै कुरा छ, 5मा जाने भयो। 5मा पनि एउटाले प्रयोग गरिसकेपछि फेरि अर्कोले प्रयोग गर्न पाइँदैन भन्यो भने संसद विघटन हुने भयो। संसद विघटन भयो भनेदेखि आम चुनाव हुने भयो। यो 6-6 महिना हुने भयो। त्यसकारण यो छिटो छिटो गर्ने विषय होइन। 2 को सम्भावना हुन्जेल 2मै घुमिरहने, 3 को सम्भावना हुन्जेल 3मै घुमिरहने हो, 5 को सम्भावना हुन्जेल 5मै घुमिरहने हो। एउटाले 5 प्रयोग गरे, जस्तो कोशीमा 5 प्रयोग गरेर के अरे सरकार बनेको, अब 5 प्रयोग असफल भयो भने त त्यो चाहिँ विघटन हुन्छ र चुनाव हुन्छ, किन भनिएन? फेरि 2मा गयो, फर्क्यो नि हो। त्यस कारणले मैले भनेको हुँ, अब मेरो यो कुरा काम लाग्दैन, किनभने व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, मुद्दा परिहाल्छ। जुन धारा उपधारा प्रयोग गरे नि मुद्दा पर्छ। मुद्दा हातमा लिएर बसेको छ एनजिओ आइएनजिओ, वकिलको नामबाट मुद्दा जान्छ, उनीहरूको खेतीपाती नै त्यही हो। चाहे 3 को बनाऊ, उपधारा 3 को बनाउनुहोस्, चाहे उपधारा 2 को बनाउनुहोस्, मुद्दा पर्छ। त्यसकारण व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, यसको प्रयोग गर्ने अधिकार राष्ट्रपतिलाई छ। प्रधानमन्त्रीज्यूले मैले बोलिसकेपछि चाहिँ मलाई बोलाउनु भयो, मैले बोलिसकेपछि, अब बोलिसकेपछि बोलाएर के हो र नि, होइन? अब मैले बोलिसकेको कुरा त फिर्ता आउँदैन। त्यसकारण अहिले मैले भन्ने चाहिँ कुरा यति हो कि म पार्टीको निर्णय विरुद्धमा गएको होइन, मेरो यो एक्सपर्टिज हो, यो मेरो विवेकको ओपिनियन हो, यो मत मात्रै हो। निर्णय त पार्टीले जे भन्छ त्यो मान्ने त कुरा होला, तर आफ्नो मतसम्म राखेको हो। मैले कुनै ठाउँमा व्यक्त गर्न पर्यो भने भन्ने भए कि मेरो ब्रह्म विवेकले, म संविधान मस्यौदाकार मध्येको हुँ, संविधान मस्यौदा टिम छ नि, संविधान मस्यौदा टिम छ नि, त्यो संविधान मस्यौदा टिममा कृष्णप्रसाद सिटौलाको नेतृत्वमा 5 जनाको टिम थियो, त्यसको मेम्बर हो म। त्यस कारणले म संविधानको मस्यौदाकार पनि हुँ, संविधान बारेमा निर्माता पनि हुँ र संविधानको व्याख्या गर्न थालेको, पञ्चायती संविधानदेखि अहिलेसम्म व्याख्या गर्न थालेको 40 वर्ष भयो। अब मलाई त्यस्तो लाग्यो, अब लागेको कुरो भन्न त पाइएला नि।